यो नारायणगढको पुल नजिक चोकमा आइसकेका छौँ र हामीले मिस्टर डिआर कालाथोकी सरलाई हामी यहाँ वेट गरेर र बस्यौँ लगभग आधा घन्टा। र उहाँलाई सबभन्दा पहिला उहाँलाई धेरै धेरै धन्यवाद, किनभने उहाँ त्यति टाढा साथीको लागि भनेर, साथीसँगको इन्जोयको लागि उहाँ दाङबाट यहाँ हामी नारायणगढमा ग्यादरिङ भएर हामी अहिले इलाम पूर्वको तिनवटा जिल्लाहरू दाङ, इलाम, ताप्लेजुङ, पाथीभरा हुँदै विभिन्न इलामको र त्यस्तै गरी हामीले मुगलिङमा भाइ पूर्णलाई हामीले पिकअप गरेर लिएर आयौँ। उहाँ पनि साथीको लागि भनेर पोखराबाट आफ्नो एउटा मोटरसाइकलको सोरुम नै बन्द गरेर भए पनि हामीसँग जो उपस्थित भएर ग्यादरिङ भएर हामी जाँदैछौँ। त्यस्तै गरी हाम्रो भाइ के अरे रितमान पनि आफ्नै किसिमको व्यस्तता, आफ्नै किसिमको एउटा फ्यान्सी स्टोरलाई क्लोज गरेर भए पनि साथीसँगको जुन इन्जोयको लागि हामीसँग सँगै हामी जाँदैछौँ। त्यस्तै गरी हाम्रो हुनुहुन्छ यहाँ एउटा अति मिलनसार, अति नै समाजसेवीको नामले पनि उहाँलाई चिनौँ, किनभने उहाँले दुर्गम दुर्गम ठाउँहरूमा गएर एउटा गरिब र जीवनदार विद्यार्थी र त्यसको अभिभावकहरूलाई जो लत्ता कपडा सहयोग गर्दै आउनुभएको मित्र शिव पन्तलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सर्वप्रथम त उहाँको भर्खर किनेको न्यू कारमा हामी एउटा 7 दिनको जुन यात्रामा हामी अगाडि बढिरहेका छौँ। र भन्नुपर्दा यो समय पनि एउटा अचम्मको हुन्छ। भनिन्छ पृथ्वी गोलो छ, समय सधैँ एकनासको हुँदैन। त्यसैले कहिलेकाहीँ यसरी इन्जोय गर्दै, यसरी रमाउँदै, यसरी प्रकृतिसँग पनि घुलमिल गर्दै रमाउँदै अगाडि बढ्यौँ भने साँच्ची नै जिन्दगी जति बाँचिन्छ आनन्दले बाँच्न सकिन्छ।
Welcome back. अहिले हामी लालबन्दी क्रस गरेर बर्दिवासको डाइरेक्सनतिर हामी अगाडि बढिरहेको छौँ। गाडी आफ्नो आफ्नै रफ्तारमा कुदिरहेको छ, तर अलिकति भाइ शिव पन्त हाम्रो निकै एक्सपिरियन्स ड्राइभर लाइसेन्स भएको, ड्राइभिङ गर्न पोख्त भएको मान्छे, तर कहिलेकाहीँ झमक्क हुँदा डर पनि लागिरहेको छ र घाम पनि झुल्किरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँहरूले देखिरहनु भएको छ। यस्तो पो बाटो, हाइवे सम्म परेको, चारैतिरबाट घेरेको जङ्गल, स्वच्छ हावापानी, कस्तो स्ट्रेट बाटो, रसी टाँगे जस्तो बाटो। सायद त्यही नै भएर होला भाइ शिवले कहिलेकाहीँ आँखा चिम्लेर पनि गाडी 100को स्पिडमा कुदाइरहेको छ। र यो जङ्गलको सफारी गर्ने क्रममा हामीले कैयौँ कैयौँ जङ्गली जनावरहरू पनि भेट्यौँ, तर सायद यो गाडीको स्पिडले होला, गाडीको जुन रफ्तारले होला त्यो जङ्गली जनावर बाटो छोडेर जङ्गलतिर पनि पस्यो।
बास्ना घुमेको फुलझैँमा, पानी सुकेको झैँमा, तिम्रो माया बिना, तिम्रो माया बिना।
साइडमा।
यात्राको क्रममा जानकी मन्दिरको दर्शन पनि गर्न आइरहेका छौँ। यो हो जानकी मन्दिर। अहिले हामी जानकी मन्दिरमा दर्शन गरिरहेका छौँ। जनकपुरको जानकी मन्दिर। हेलो वन्स अगेन, जानकारीको क्रममा अहिले हामी जनकपुरको जानकी मन्दिरको भव्य रूपमा दर्शन सकेर ब्याक टु ढल्केबर हुँदै कोशी नदी पार गरी इटहरी धरान हुँदै बुढासुब्बा मन्दिरको दर्शनको लागि अगाडि बढिरहेको दृश्य यहाँहरूलाई अवगत गराउन चाहन्छु। Thank you. र जानकारीकै क्रममा यो जानकी मन्दिरको दर्शन सकेर हामी अगाडि बढेको दृश्य यहाँहरूलाई अवगत गराइसकेको छु। र किनभने यो हाम्रो दर्शनले, भगवानको दर्शन गर्नाले, मन्दिरको दर्शनले हाम्रो यात्रा 7 दिनको यात्राको हामी सकुशल पुरा गर्न सकौँ भन्नको लागि र जसले भगवानको रेस्पेक्ट गर्छ, भगवान मन्दिरसँग डराउँछ, ऊ निश्चित नै पाप गर्न, राम्रो काम गर्नबाट पक्कै, पाप गर्न र नराम्रो काम गर्नबाट पक्कै पनि डराउँछ भन्दै मन्दिरको दर्शनपछि हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। अहिले हामी सप्तकोशीको पुलमा हिँडिरहेको दृश्य।
यतापट्टि देखाउनु मलाई पनि।
सप्तकोशी।
होइन, भोलि आउने भयो, उता फर्किँदाखेरि भ्याइन आज। उता फर्किँदा यहीँबाट फर्किन्छ भने।
सप्तकोशीको पुल भनेको यही हो है।
उज्यालै आइन्छ नि।
इटहरी नजिकको सप्तकोशी।
सुतेर भए पनि बिहान ल्याउनु भएर।
कति लामो रहेछ हौ पुल। यसको ढोका 52वटा, टोटल्ली 52वटा छ।
तिनै 52वटा ढोका बर्खामा नेपालीलाई आवश्यकता परेको बेलामा भारतले बन्द गरिदिने हुनाले नेपालको डुबान प्रशस्त मात्रामा हुन्छ।
ल, बुझिसक्नुभयो होला। दसगजा पनि नजिक आइसक्यो है हामी, दसगजाको नजिक।
कसैले चाहिँ युज गर्न मिल्दैन।
इन्डियाले पोल सालिरहने ठाउँ।
पोरी टेरी के भन्छ नि त्यो बिचको भागलाई।
इटहरीको कान्छी चोक पनि निकै भिड हुँदो रहेछ। अहिले कान्छी चोक आइपुग्यौँ है।
खोइ कान्छी चोक?
त्यहाँ।
कान्छी चोक अझै काटेन, हामी अगाडि आइपुग्यौँ।
अब चाहिने हामी
लगभग
5 किलोमिटर बाँकी छ इटहरी बजार। ल, अहिले हामी एकछिन यहाँ
कुनै ठाउँमा रातो बाँडेको छ, कुनै ठाउँमा निलो बाँडेको छ।
यसो एकछिन यहाँको अवलोकन गर्नको लागि गाडीबाट झरेर ए कालाथोकी सरले नै नमस्कार गर्दै हुनुहुन्छ। नमस्कार, नमस्कार है, नमस्कार।
दाजु नमस्ते।
ल, यस्तै गरी यहाँको सिनहरूलाई कैद गर्दैछौँ यो क्यामेरामा। कति राम्रो छ यहाँको सुन्दर दृश्य। भाइ शिव, केही छ?
मेरो के छ र, बरु ल सकभर छिटो गरेर लगाइहालौँ।
सबै कुरा छ।
ल ल
शिवजीले गाडी कुदाउनु भएको छ, यी ट्याक्क जाडामा यी कहिलेकाहीँ रोकिदिनु भएको छ। हामीले यसो हिसाब पिसाब र निसाब क्लियर पनि गरिदिनुहुन्छ यी ट्याक्क। अनि गरेको छ क्या मान्छेलाई।
ल
हाम्रो पूर्ण सर त यो यही हो,
ए बुढो सर, यी बुढो सर
ल पूर्ण
यही हो
राम्रो
सर, ल
गर्लफ्रेन्ड चाहिँ यही हो टोपी टोपी त्यस्तै।
होइन, बुढो सर त प्रसादै खाने जस्तो हुनुभएको छ नि।
जस आजको अहिलेको हाम्रो 7 दिनको यात्रामा कस्तो लाग्यो त फेरि?
एकदम A1 सायद यो जीवनको अविस्मरणीय क्षण हुनेछ।
A1 हो।
यस्तो साथीहरू यसरी मिलेर यसरी लामो यात्रामा हिँडेको यो सायद पहिलो समय पनि होला।
हामी यो बजारमा चाहिँ ए सर पुरी यसो गएर
हामी यसरी कहाँ पो भेट्थ्यौँ र। एकदम आनन्द छ बिन सर।
ल त
ठिक छ, भिडियो बनाउनुहोस् आनन्दले। तपाईँले के छ त ल भन्नुहोस् त।
पहिला टोपी झिक्छु अनि
टोपी झिक्नुहोस् अलिकति, अलिक साइड लाग्नुहोस् त। यो फोटो त्यति राम्रो नआए जस्तो लाग्यो मलाई, यो सायद त्यसले गर्दाखेरि होला।
हो।
यो एरियामा ठिक छ, ठिक छ।
ल
ल अनि के छ ल भन्नुहोस् त यात्राको बारेमा तपाईँलाई।
ल सबै यो यात्रा हाम्रो 7 दिनको यात्रामा सर्वप्रथम भाइ शिवलाई धेरै धेरै धन्यवाद। यसमा आफ्नो न्यू कारमा हामीलाई चाहिँ घुमाइदिनु भयो।
त्यही त बागमती प्रदेश 0 01 025 6 13 28 13 28 हुन्छ।
इलाम होइन, पूर्वको धेरै जिल्लाहरू चाहिँ हामी चाहिँ घुमिँदैछ। तर अलिकति जाडोको मौसम भएको कारणले अलिकति बुढो मान्छे यहाँ चाहिँ जाडो जाडो पनि भइरहेछ, तर ठिकै छ, केही छैन,
राम्रो छ, रमाइलो भएको छ नि, एक जोस रमाइलो भएको छ। चिसो त हुने नै भयो।
एकदम इन्ट्रेस्टिङ, फ्यान्टास्टिक।
अब हामी चिसो हुने मौसम आइरहेछ भनेदेखि यो पुसको पनि आज 12-15 भनेपछि त हामी त झ्याप्प के मिन के भन्छ अरे इङ्ग्लिसमा, मिन 50, ए पुस कहिले हो नि मिन 50 50 के भन्छ, माछालाई पनि जाडो हुने बेलामा यहाँ छौँ।
खुसी खुसी।
ल एनिवे,
कति ठुलो के हो यार
अनि एनिवे अब चाहिँ यात्रा हाम्रो फेरि एक अगाडि बढ्छ। ल ल ल ल शिवजी साहुजी पनि हो तपाईँ, गुरुजी पनि तपाईँ हो नि, फेरि विचार गर्नु होला।
गाडी गाडी गाडी
ट्याक्क गाडी साडी च्याट्ट त ठिक छ होइन त?
ए भाइ ऊ पनि झिक्नुपर्छ क्या ब्याङ्क
झिरो झिरो ए अलि अलि भने हुन्छ पछिबाट अलिकति उता गएपछि
मैले थन्को गाडी झिक्ने भनेको।
यो ब्याङ्क र चाहिँ यो चाहिँ लट्ठीले पनि कहाँमा ब्याङ्क
लट्ठी चाहिँ
धन्नै ल्याएछ भनेर भन्नु छैन, धन्यवाद दिनु छैन,
3 दिन 4 दिन भयो कि ढिलै चाहिँ अलिक ढिलो भयो कि चाँडै भयो कि।
अब भयो कि भन्नु हाम्रो ट्याग गरिदिनु अहिले त्यो गएर भिडियोहरू सबै
हरेक चिजको व्यवस्था छ यहाँ।
सबै भएछ।
हो र
गोजी गिलास।
ल ल ल निकाल्नु
ल भयो जाउँ जाउँ नअल्मलिनु भने
ल एनिवे, ल जाउँ।
ल है त ल ठिक। पाथिभरा जाने क्रममा अब हामी इलाम हुँदै अब पाँचथरको लाली खर्क भन्ने ठाउँमा आइपुगेका छौँ। अब हाम्रो सरहरू उतातिर आनन्दले घाम ताप्नु भएको छ, बडो पारिलो घाम, त्यो जाडोको घाम के प्यारो भने जस्तो घाम साह्रै प्यारो छ। हाम्रो हितमान सर, पूर्ण सरहरू यहीँ हुनुहुन्छ। हाम्रो विष्णु सरले फेरि कात्रा कुत्रो के गर्न लाग्नु भएको छ कुन्नि, कात्रा कुत्रो पार्नुहुन्छ, यहाँ झोला खोल्या खोल्या हुनुहुन्छ, खै के हो यो झोला खोल्या खोल्या हुनुहुन्छ।
हजुर,
अब शिवजी फेरि त्यता हुनुहुन्छ, तेल हाल्ने क्रममा छ। लाली खर्कको पेट्रोल पम्पमा हामी तेल हाल्दैछौँ। विष्णु सरले अब के हो खै त्यो इयरफोन लाउला लाउला जस्तो पनि छ मान्छेले यार, के गरे हो खै।
अब यहाँ चाहिँ लाउनु परेन,
ओ चस्मा पनि लाउन खोजिरहेछ, घाम पारिलो लागिरहेछ। जे होस् यात्रा रमाइलो भइरहेछ, अझैसम्म हामी रमाइलोमा छौँ। यो डाँडा काँडाहरू पुरा पारी हिउँहरू देखिरहेछ। यो सायद चिसो भएर पनि होला गाडीहरू रोकिरहेको अवस्था। हुन त नेपाल पहाडै पहाडको देश भन्ने जस्तो छ। ऊ तेल हाल्दै हुनुहुन्छ हाम्रो शिवजीले, फुल गराउनु हुनुहुन्छ।
फुल हाल्ने फुल जहाँ हाल्छ फुल हाल्छ।
ए स्वागत होटल लालीमा भइरहेछ। अब पहाडकै ठाउँ भए पनि बडो ठुलो घर बनिरहेको छ। हाम्रो सम्धीले अब एकचोटि यसो यतातिर क्यामेरा घुमाउनुहुन्छ जस्तो लाग्छ मलाई, हामीले लगाइरहेको अवस्था हो। अब ठिकै छ ठाउँ, अब राम्रै छ। साथीहरूको ग्यादरिङ घुमफिर अब यस्तै हो। उतातिर साथीहरू तेल हाल्ने क्रममा हुनुहुन्छ, पूर्ण सर पारीतिर गइरहनु भएको छ। हाम्रो सम्धि राजा रितमानजीले भिडियो खिचिरहनु भएको छ, मजाले आनन्दसँग खिचिरहनु भएको छ। चिसो छ, चिसो एकदम चिसो छ। लाली होटल राम्रै छ, चलिरहेछ, ठिकठाकै छ। अब गर्ने क्या त, गर्ने केही छैन के अरे, घुम्ने काम भयो यी। अरूले अरू गर्छन्, कसले के गर्छन् भने जस्तो हामी चाहिँ घुम्ने। तेरो नाम के?
हाम्रो हिजो बेलुका बसोबास गरेको होटल यही हो।
यही हो। अब जाँदैछौँ बसोबासबाट हामी हिँड्ने क्रममा छौँ। अब सबै ठिक छ, ठिकठाकै छ, रमाइलो भइरहेछ। अब सरहरू क्यामेरा मेरो त्यही भनिदिनु भयो ल ठिक छ।
हामी बसेको घर यही हो, हिजो बेलुका पनि भन्दै मैले।
अन्त कति राम्रो देखा बा विष्णु सर त, ओहो आमै ल के ए ह्यान्डसमको छ त, ओल्ड is gold भन्छ नि त्यही हो क्या।
राम्रो मान्छे त्यसै राम्रो के।
ओहो ट्याक्क तलदेखि माथिसम्म आम्मामामामा मान्छे हिरै जस्तो देखेर अर्को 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 यहाँ फेरि चाहिँ ओहो कडा छ।
मेरो काम त्यही त हो नि,
त्यही भयो, कानमा के लगायो त फेरि त लोत्रा जस्तो फेरि।
मेरो काम त्यही त हो नि, गाडीमा हिँड्ने बिस्तारै जाने चलाइदिने तेल हालिदिने।
साथीहरूलाई घुमाउने एकदम केयर भएर, एकदमै केयर भएर,
हजुर
एकदमै केयर भएर चाहिँ गाडी चलाइरहनु। गाडी पनि रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि भने जस्तो ट्याक्क छ। गरिरहनु भएको छ हाम्रो सरहरूले यी ट्याक्क लगाएर मजासँग यी शिवजी यहाँ ट्याक्क यी
टाला पुस्ने होइन, कोरिन्छ
ल डिआर कालाथोकी सरले के चाहिँ लेक्चर लिँदै हुनुहुन्छ हौ?
काला डिआर काला थकिल एकदम केही छैन, एक्सन केही छैन, हामी हिँड्दैछौँ। यी हिँड्या छ, हिँड्या छ, अस्तिदेखि हो हिँड्दा हिँड्दा यहाँ आन्द्रा भुँडी फेर बुडुक टुक बुढुकटुक गर्ने बेला भइसक्यो।
ल डिआर सर।
अब हामी यात्रामा छौँ। अब एकछिनपछि हामी फेरि तल के कुन ठाउँमा पुग्नेवाला छौँ। भुँडी पनि भोक भोक लागेको अवस्था हो नि फेरि। अब केही गाह्रो पर्छ है।
हामी थर्पोमा ह्याप्स।
ल ल
ल हुन्छ, ठिक छ, ठिक छ, धन्यवाद।
ल
तपाईँ एउटा सानो सानो मौका दिनुभयो, धन्यवाद छ तपाईँलाई।
ल ल, thank you, thank you.
अब हामी जान्छौँ है त, ल फेरि
सफा पनि गर्दैछ है।
मेरो काम त्यही त रह्यो नि, गाडीमा चलाएर हिँड्ने, सुरक्षित लगिदिने।
त्यही हो।
म धोइदिन्छु नि।
पऱ्यो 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 पऱ्यो
ल एउटा खलासी पनि राख्नु पऱ्यो क्या।
पऱ्यो हो त।
आफै खलास हो।
खलास नहेरेर हुन्छ, यत्रो 40-50 लाख गाडी चढ्ने र आफै धुवा छ, आफै कुदा छ, यार त आफू त साइडमा बसेर ट्याक्क पार्ने हो नि त।
यो पाइप ल्याउ त, पाइप तान्ने त,
मान्छे यार काम छैन।
ल
पाइप तान्ने, पाइप पाइप तान्ने, पाइप।
ल, हाम्रो शिव पन्त सरलाई पनि धेरै धेरै धन्यवाद है। हामीलाई गाडीमा, न्यू गाडीमा चढाएर आफै सफा गर्दैछ, आफै ड्राइभ गर्दैछ। धेरै धेरै धन्यवाद छ। यो भगवान्ले पनि रक्षा गरून्,
नामै शिव र भगवान् रक्षा गर्नु पर्दैन, आफू त ठिक भइहाल्छ।
नामै शिव, यस रक्षा गरून् भगवान्ले पनि।
धर्म रक्षति रक्षता भन्छ, आफै रक्षा गर्नु।
यो यत्रो लामो साथ।
हामी ठाडो खिच्नुहोस् है।
यो हो फिदिम बजार। यहाँहरूले देखिरहनु भएको फिदिम बजार कति सुन्दर छ। भाइ रितमानको भक्कल
ल काबेली, हामी काबेलीमा छौँ है। काबेलीमा, काबेली नदी, ताप्लेजुङ र पाँचथरको सिमाना, यो बोर्डर नदी हो, border, this is the border river.
काबेली नदीको ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको Kabeli नदीमा पूजा गर्दै अब यति गरिसकेपछि बल्ल माथि पाथिभरामा पूजा गर्न गइन्छ भोलि।
Okay,
गीत अलिक लाउनु पऱ्यो
अझ
तुम्बा लत्काएर तान्न लाग्नु भएको छ।
दिदी। यो गीत अर्को अलिकति रोमान्टिक लगाइदिनु न,
रोमान्टिक अलिकति,
गीत अलिकति रोमान्टिक गीत लगाइदिनु न।
रोमान्टिक गीत गाउनु न।
अलि अलि नाच्ने खालको, छ्याट्ट यसो दिने खालको के
होइन नि, अलिकति होइन सर, उहाँले मुने गर्नु भएको छ।
रोमान्टिक गीत अनि हो, रोमान्टिक गीत चाहिन्छ क्या।
यस्तो मडाएर जबसम्म तिमी साथमा हुन्छ भने पुरै ढल्दी ढल्दी लाग्यो मलाई त।
जिन्दगीमा, जीवनमा के छ र होइन?
के सर होइन हजुर?
त्यो ल्याउनु थियो राजा, त्यो पानी ल्याउनु।
त्यो हाम्रो सर हुनुहुन्छ, नाम
रोमान्टिक।
पूर्ण श्रेष्ठ।
पूर्ण श्रेष्ठ सर हुनुहुन्छ उहाँ।
उहाँ हाम्रो सर हो विष्णु।
म विष्णु,
उहाँ
जय नेपाल, म दामोदर कालाथोकी बोली हजुर।
विष्णु पुरा नाम भन्नु भएन हजुरले।
म रितमान दाहाल हजुर।
म शिव।
दाहाल सरसित म पनि परिचय गर्न चाहन्छु है। म पनि दाहाल रूपागति
उल्ल पऱ्यो।
कहाँको दाल पऱ्यो?
म पनि रूपाखेती सरलाई देखेँ आएको।
म पनि सर्लाहीदेखि आएको। म धनकुटाबाट आएको। ए हामी बुढा दाहाल हौँ होइन?
घर धनकुटा, हामी दाजुभाइ नै हुँदै अब बुढा दालाई कुन
होइन, हामी होइन भने हामी फर्को जाउँ त, तपाईँतिर पनि भन्नुहोस् नि त, तपाईँले भन्ने कुरा त अनि के छ।
गुड।
ल हाम्रो सर फेरि अब संजोगले दोहोऱ्याएको सौभाग्य, हाम्रो दुर्गा दाहाल सर फेरि ठ्याक्कै भेटिनु भयो।
म बुढा दाहाल सर्लाहीदेखि दुर्गा दाहाल हुँ।
हाम्रो एकजना सर उता पारी एक रतन स्याङमा सर उता बस्नु भएको छ।
म रतन स्याङमा, म तामाङ, सरलाई
अनि हाम्रो बहिनी उहाँ पारी कुटुङ के गर्दै हुनुहुन्छ कुन्नी, ट्याक ट्याक पार्दै हुनुहुन्छ। त्यहाँ चाहिँ के हो भन, राम्रो म्युजिक लाउनु भएको छ। शिवजी च्याक्क लगाएर राम्रो गाना।
राम्रो गाना लगाइदिँदै हुनुहुन्छ।
अब एकछिनमा हाम्रो कुटुङ हुन्छ।
महाराज पानी आउँछ महाराज।
ल है त, अब हामी चाहिँ यसो हल्का थाकेको ज्यान।
ए पुरुष सर, हामी उहाँ गएको जस्तो के अरे उहाँ होइन?
पानी तातो पानी।
भेट हुनुभएको साथीहरू हुनुहुन्छ।
नमस्कार नमस्कार, एकदम रमाइलो,
नमस्कार।
नमस्कार है।
excited, we are excited, so excited. सरसँग भेट।
हामी ताप्लेजुङको सानो फेदीबाट चाहिँ उकालो लगभग 1.5 घन्टाको उकालो चढेर हामी अहिले
प्राइज दिइसकेँ। आज पनि अहिले फेरि भाइलाई मैले सधैँ लाज नमान्नु भनेको छु, उसले कहिले पनि अब
ठुलो फेरि
ठुलो फेदीमा
लाज मान्दैन।
हल्का हल्का यसो हल्का यो नयाँ टेस्टमा जुन चाहिँ यो ट्याक्क यो
हल्का यसो हल्का तुम्बा नयाँ टेस्ट लिँदैछौँ, किनभने हामीलाई निकै जाडो भइरहेको छ। किनभने यो
उहाँ हाम्रो गुरुजी हो, उहाँ
हिउँ हिमपात भइरहेको छ।
हिउँले हिमपातले गर्दाखेरि हिमपात सुरु भइरहेको छ।
हिमपात जम्न त जमेको छैन, तर हिमपात भइरहेको छ। बाटोमा एकदमै सेताम्य सेताम्य हिउँ भइरहेको छ।
हामी क्लासमेट, हामी 46 सालदेखिको आन्दोलनमा सहभागी हुँदै अहिलेसम्मको सहयात्रामा हामी सँगै छौँ।
अलिकति अब यो मौसममा च्यालेन्ज पनि गरेर आउला अलिकति भए पनि हामी त्यो गरौँ भन्ने हिसाबले, हल्का तात्यौँ भन्ने हिसाबले हिट हिट इन्जिन
तात्यो भने
आन्दोलन गर्दा
तताउँदैछौँ, इन्जिन के
अब हामी
सहकार्यमा हामी
इन्जिन।
सँगै छौँ।
सँगै छौँ।
1 घन्टा जति यो हामीले तातो तुम्बा तानेपछि खाना खाएर हामी सुत्छौँ र भोलि बिहान फेरि हामी 4 बजे नै हाम्रो फेरि चाहिँ माथि पाथिभरा मन्दिरमा हाम्रो चाहिँ प्रस्थान हुनेछ।
हामी सञ्चालक समितिका सदस्यहरू हौँ। हामी यस्तै रमाइलोमा आजको हाम्रो चुच्चे भाइलाई म धन्यवाद दिन्छु।
चाहे जाडो होस् चाहे गर्मी हुन। यहाँ विशेष के भनिरहेको छ भने भोलि निकै निकै हिउँ बढ्नेछ, तर हामी हिउँसँग लड्दै पड्दै भए पनि हामी पाथिभरा
फेरि नाच्नु
सर यो मान्छे को चिने सर?
मन्दिरमा पुग्ने नै छौँ। बाँकी पछि। Thank you.
हो नि, शेर्पा हो नि, शेर्पा होइन हो नि। के नाम हो तिम्रो भन त? यहाँ बिचमा आएर ठुलो स्वरले।
What is
good.
Good
भोलिदेखि
सानो यसरी बोल्दैन त, सानो सानो बोल्छ त।
ओके, अहिले म पाथिभरा माताको मन्दिरमा आइसकेको छु र मैले यहाँ निकै हिउँ परिराखेको छ। हिउँले निकै गाह्रो छ र मैले यहाँ मेरो सम्पूर्ण परिवारहरू केशव श्रेष्ठ, माधव श्रेष्ठ, भार्गवी श्रेष्ठ, शान्ति श्रेष्ठ र मेरो सम्पूर्ण मिलन श्रेष्ठ, श्रीमा श्रेष्ठ, संजोग श्रेष्ठ र म आफै विष्णु श्रेष्ठको हरेक मनले आँटेको काम पुरा होस्, रोग व्याध कहिले नलागोस् भनेर म यहाँ उहाँहरूको जुन तर्फबाट पनि मैले यहाँ दान दक्षिणा गरेको छु र उहाँहरू आउन सक्नुभएछ भने ठिकै छ, र यदि आउन सक्नु भएन छ भने पनि उहाँहरूको तर्फबाट मैले दान गरेको छु र उहाँहरूको लागि माताले आशीर्वाद दिउन्। Thank you. त्यस्तै गरी मेरो परिवारहरू कुष्मा श्रेष्ठ र कमला श्रेष्ठ दिदीको तर्फबाट पनि मैले भेटी चढाएको छु। उहाँहरूको पनि मनले आँटेको काम पुरा होस्, रोग व्याध नलागोस् भनेर म यहाँ भिडियो पनि खिचेको छु। आशीर्वाद दिउन् भगवान्ले। Thank you. मेरो त्यस्तै गरी इन्डियामा रहने मेरो कान्छी बहिनी ज्वाइँहरू र उसको सम्पूर्ण परिवारहरूमा पनि यो पाथिभरा माताले सधैँ रक्षा गरून्। उहाँहरूको नाममा मैले केही सक्दो भेटी चढाएको छु र पाथिभरा माताले उहाँहरूको मनले आँटेको काम पुरा गर्नेछ। त्यस्तै गरी रोग व्याध यो अहिले संसारभरि फैलिएको अनेक रोगहरूले कुनै पनि एट्याक नगरून् भन्ने म एक्सपेक्ट पनि गर्दछु र माताले आशीर्वाद पनि दिनुहुनेछ। Thank you. हिमाल अलिअलि देखिएको छ। यहाँको माहौल एकदम हिउँै हिउँले भरिएको छ। बुढाबुढी मान्छेहरूलाई निकै गाह्रो पर्ने सम्भावना पनि म देखिरहेको छु। म आफैलाई गाह्रो पर्ने सम्भावना देखिरहेको छु। हिमालको सिन। यता रितमान भाइ रितमानले उहाँको भक्कल थियो, उहाँले पाठो लिएर आउँदै हुनुहुन्छ। उहाँलाई माताले रक्षा गरून्।
ल पाथिभरा मन्दिरमा हाम्रो विष्णु सर एकदम जाडोले डुटुङटुङ गुटुङटुङ गरिरहनु भएको छ। फेरि यता यो बातीको तातो पनि तापिरहनु भएको छ। यता मौसमले च्यालेन्ज गरिरहेछ। फेरि अहिले त मौसम खुलेको थियो, अहिले चाहिँ फेरि डम्म भइहाल्यो। हामी फाइनल्ली पाथिभरा मन्दिरमा आइपुग्यौँ विष्णु सर। अब चाहिँ पाथिभरा मन्दिर खुल्दैछ है त। ल अब भगवान् पाथिभराले चाहिँ यहाँको कल्याण गरून्, रक्षा गरून्। ल हस्।
पाथिभरा मन्दिरको मेन।
हजुर।
फाइनली मेरो सम्पूर्ण परिवारहरूको तर्फबाट मैले यहाँ दान भेटी पनि चढाएको छु र उहाँहरूलाई माताले आशीर्वाद दिउन्। उहाँहरू आउनु सक्नुभयो भने त आउनुहुन्छ, आउनु सक्नु भएन छ भने पनि मैले उहाँहरूको तर्फबाट आफूले सक्दो भेटी चढाएको छु। त्यसैले माताको जुन आशीर्वाद उहाँहरूलाई पनि लागोस्। Thank you. सबै मेरो परिवारहरू, सबै भाइ बहिनी दिदी सबै निकै जाडो बढिरहेको छ। हिमाल, यहाँको हिउँ हिमाल पनि देखिरहेको छ। ल पाथिभरा माताबाट हामीले भिडियो लिँदैछौँ। यहाँ निकै चिसो छ यहाँको माहौल। यो हिम -7 डिग्री भनेपछि बुढाखाडा मान्छेहरू त ढल्ने सम्भावना धेरै छ।
-7 डिग्री, 7 डिग्रीमा छौँ हामी अहिले। खासै भन्नुपर्दा यो पाथिभराको एकदमै टप यहाँभन्दा माथि चाहिँ छैन हामी, यहाँभन्दा माथि चाहिँ अब स्पेस चाहिँ छैन।
सबभन्दा माथि छौँ हामी।
हामी टपबाट चाहिँ एउटा पारी कञ्चनजङ्घा हिमाल, यो हाम्रो पारी देखिरहेको यो भाग चाहिँ कञ्चनजङ्घा रेन्ज भन्छ। विशेष त हाम्रो खैरे साथीभाइहरूले चाहिँ अलिकति मनपर्ने ठाउँ हो यो। अब अहिले एकदम मौसम खुल्ला क्लियर थियो, अहिले अलिकति के भन्छ बादलले ढाकेको हुनाले त्यति राम्रो सिन हामीले देखिरहेको छैनौँ। तर पनि एकदम एकदम आनन्द आयो। जुन पछाडि मैले देखाइरहेको छु पछाडि त्यो भनेको कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमाल हो। यो सेताम्य पुरै सेताम्य छ। यो भुइँमा पनि एकदम पुरै सेतै हिउँ हिउँ छ, हिउँ हिउँमा छौँ। जे होस् फेरि घाम झुलुक्क झल्कियो, यी आनन्दको घाम लाग्यो फेरि। ठिक छ, राम्रो छ, राम्रो ठाउँ, एकचोटि घुम्नै पर्ने ठाउँ। आइयो घुम्यो, अब देखेको पाइन्छ भनेको जस्तो पाथिभरा देवीको दर्शन गरियो। साह्रै राम्रो ठाउँमा आइयो, एकदम राम्रो छ, हिउँले एकदम सेताम्य छ।
पाथिभरा माताको माहौल जस अहिले सिजन नपरेको हुनाले त्यति मान्छे छैन। यता भाइ रिदमाले बाई बाई गर्दैछ। कति मान्छे गइसक्यो। हामी चाहिँ अब तल बास बस्ने भएको कारणले हामी बिस्तारै गरिरहेका छौँ। हिउँ एकदम हिउँ लागिरहेको छ, घाम पनि लागिरहेको छ अहिले। जाउँ है साथी हो, जाउँ अब।
किन जाने हतार?
हिउँले टन्न भरिएको छ है पाथिभरा डाँडा। हे हेर्नुहोस्,
किन जानु पर्ने हतारमा? बिस्तारै जाने हो।
टन्न हिउँले भरिया छ।
यो ठाउँमा खाने एकपल्ट मजाले, अनि फेरि तल जाने, फेरि खाने तल बस्ने।
हिउँ लटरम्मै हिउँ छ, घाम पनि लागेको छ अहिले हल्का। हिमाल जे होस् ओभर 50को मान्छे यहाँ आउनु धेरै गाह्रो रहेछ ल, किनभने म आफै ओभर 50 परेँ, निकै गाह्रो लाग्यो। अब मर्निङ वाक त हिँडिरहेकै मान्छे हो, तर पनि उकालो हिँड्नलाई चाहिँ बहुत गाह्रो लाग्यो। त्यस कारणले आउनुपर्ने ठाउँ त हो, तर यहाँको माताले अब शक्ति पनि दियो भने त आउनु पनि सकिन्छ होला। अब ब्याक हुँदैछौँ है हामी ब्याक भएको। यो बाटोमा यस्तो चाहिँ पाल ए के अरे टिन टाँगेको रहेछ अलिकति।
म अब झर्नु
यहाँ यो सबै लाइन लाग्छ, सिजनमा आउने हो भने यो बाटोभरि लाइन हुन्छ अरे।
अब यहीँ बसेर तलपट्टि अब त्यो 12-15 किलो छ।
अहिले त लाइन छैन किनभने हिउँ भएको सिजनमा मान्छेहरू कम आउँदा रहेछन्।
यहाँबाट। अब तलपट्टि तल झरेपछि त्यो काली काबेली भन्ने खोला रहेछ,
एनिवे हामी हिउँसँग बाँच्दै, हामी प्रकृतिसँग नै च्यालेन्ज गर्दै हामी यो पाथिभरा मन्दिरलाई दर्शन गरेरै छाड्यौँ।
त्यो खोलाबाट तर्न हुन्न रहेछ, तर्न बाटो हुन्न रहेछ।
हुन त हामीलाई शक्ति पनि दियो होला पाथिभरा माताले, जे जस्तो भए पनि हामी हाम्रो टार्गेट पुरा गरेरै छाड्यौँ।
अब यहाँ एकछिन खाने, अनि फेरि तल झर्ने। कहाँ पनि खाने अब दुई ठाउँ यहाँ एकछिन झरेपछि 2 घन्टा झरेपछि त्यो ठाउँ त्यो ठाउँमा खाने हो। अनि तल 3 घन्टा
यो नै हाम्रो खुसीको कुरा हो। हिउँ लट छपक्कै हिउँ छ।
अनि त्यसपछि एकछिन बस्यो।
अब ओह्रालो झर्नलाई यहाँ त बाटोमा त अहिले पाल थियो, यो माथि टिनले गर्दाखेरि यो नर्मल्ली केही छैन, तर तल अलि तल पुगेपछि टिन छैन, त्यस कारणले बाटोभरि हिउँ छ। त्यसमा लट्ठीले खोर्साउँदै हामी तल झर्ने कुरा पनि यहाँबाट अवगत गराउन चाहन्छु।
तल हुन्न रहेछ।
Thank you, thank you. यहाँको माहौल एकदमै जाडो छ, चिसो, त्यस कारणले डबल क्याप लगाउनुपर्छ। यही हो पोजिसन। लट्ठी टेक्दै हामी अगाडि बढ्नुपर्छ। भाइ रितमान आउँदैछ, लट्ठी चाहिँ टेकेर के गर्नु अब। यो त भाइ पूर्ण दुईवटा लट्ठी टेक्दैछ बिचरा। हुन त मान्छे त यङ हो, तर के गर्नु, यो प्रकृतिसँग जुझ्नलाई अलिकति गाह्रो हुँदो रहेछ। यो चिप्लेटी दुईजना साथीहरू अलिकति यङ तल पुगिसके। यो पाठोलाई खसी के अरे पाठोलाई तताएर खानको यहाँ भुत्ल्याउनु पर्यो, खानु पर्यो यतै। यो तलको खोलादेखि पारी लान नहुँदो रहेछ, काबेली खोला, यस काबेली खोला कटाउनु नहुँदो रहेछ। तर हामीसँग ठुलो पाठो भएको कारणले हामीले त्यो सबै त सकेर जान सक्दैनौँ, तर पनि हामी यहाँको लोकल बासिन्दाहरूलाई हामीले जति सक्छौँ खाना हामी पाँचजनाले खाएर अरू उहाँहरूलाई नै छोडेर जाने पनि भाइ रितमानले उद्घोष गरिसक्नु भएको छ। Thank you.
बिस्तारै आउने है, हजुरहरू नहिँड्नु होला।
यहाँको माहौल अहिले चिप्लेटी खेल्दै हिउँमा लडीबुडी गर्दै ओह्रालो झरेको दृश्य है यो पाथिभरा माताबाट। लडिएल है लडिएल लडिएल, भयङ्कर हिउँ परेको दृश्य। बाटोको अवस्था यस्तो छ है, बाटोको अवस्था बिस्तारै नगए लडिन्छ है यहाँ त। ल त बाटोभरि हिउँ लट्रम्मै। ल
सही हो।
यहाँ त फेरि आउन सकिन्न, भिडियो त बनाउनु पऱ्यो। बनेपछि अब केबुल कार बन्यो भने आइहाल्ला, नत्र यत्तिकै होला जस्तो।
काकालाई भन्छु दादा, अब काकालाई भन्छु म, हाम्रो काकालाई म,
ल
दाल काकालाई
दाल काका हुनुहुन्छ उहाँ, काकालाई भन्छु म, प्रचण्ड काकालाई भनेर भन्छु म, जसरी चन्द्रगिरीमा हजुरले लागि बक्सिएको थियो त्यसरी पनि अब लागि पऱ्यो अब भनेर भन्छु म काकालाई।
ए प्रचण्ड काकालाई हो
भोलि पर्सि गएर म काठमाडौँ चाँडै जाँदैछु, गएर म काकालाई भनिहाल्छु यो म हजुरको समस्याको यो पुरा गरेरै छाड्छु भन्ने मलाई लाग्छ।
ल ल भनिहाल है भाइ, भनिहाल। प्रचण्ड काकाले गर्न सक्छ है चाह्यो भने त, पैसो जति छ ल भनिहाल काकालाई।
गर्न सक्नु म भन्छु गएर काकालाई, म काकालाई भन्छु म, तल फेदीबाट माथिसम्म चाहिँ हालिदिनु पर्यो।
काकालाई चाहिँ जसरी भन है बाउ।
म भन्छु दादा, ढुक्क हुनुहोस् हजुर,
ल ल भयो नि, बुढेसकालमा न त आउनु त सकिन्न पाथिभरा माता त भाइ।
ढुक्क हुनुहोस्, म काकालाई भनेरै छाड्छु।
मम्मी काकाले उहाँको कुरा सुन्नु होला
ल ल ल
देखिबक्सी होला काका यहाँ जनताको हालत काका।
भन्ने मलाई लागिरहेको छ।
त्यति मात्र होइन, यहाँ माथि चाहिँ के रहन्छ भने टोइलेट, इमर्जेन्सी टोइलेटको लागि व्यवस्था छैन।
माथि व्यवस्था केही पनि छैन काका, एकदम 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 नाजुक छ काका, राम्ररी गरिबक्सी चाहिँ।
मलाई यो लागिरहेको छ कि उहाँको काकाले उहाँको कुरा सुन्नुहुन्छ मलाई लागिरहेछ।
ल
जसरी चन्द्रगिरीमा हजुरले हालिबक्सेको छ काका, यहाँ पनि हालिदिइबक्सियोस् भनेर म भन्छु हजुरलाई।
भनेर ल thank you भाइ, thank you. त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँको काका पऱ्यो, पैसो काकासँग जति पनि छ।
हवस् हजुर, मेरो काका हुनुहुन्छ,
ल ठिक छ, त्यसो भने हामी बुढेसकालमा आउन एकचोटि आउन सकिन्छ कि फेरि?
काकाको पैसालाई कहाँ कहाँ राख्नु भइरहेको छ,
ल ठिक छ, ल ल
देखिबक्सी होला काका, हिउँै हिउँ।
काकाको पैसा कहाँ राख्नु भइरहेको छ, कहाँ कहाँ राख्नु भइरहेको छ।
जय पाथिभरा माता। रितमान जय गर भाइ।
जय पाथिभरामा रक्षा होस्, रक्षा गरून् पाथिभरा माताले।
पाथिभरा मातासँग एउटा अनुरोध गर्दछु, संसारभरि विभिन्न किसिमका रोगहरू फैलिँदै गइरहेको छ, त्यसलाई निर्मूल पार्दै हटाउँदै त्यसलाई संसारबाट नै बाई बाई गर्दै पार गर्नु हुनेछ भन्ने पनि हामी एक्सपेक्ट गर्दछौँ। चिसोको कारणले गर्दाखेरि हल्का मेरो यो स्पिचमा अलिकति त्रुटिहरू, कहीँ हाई भोल्युम कहीँ लो भोल्युम आएको होला। त्यसमा जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई म क्षमा प्रार्थी गर्न अनुरोध गर्दै यो पाथिभरा यहाँ आएर एन्डिङ भएको पनि म घोषणा गर्दछु। Thank you, जय। र फाइनल्ली जो जो यहाँ आउन सक्नुभएको छैन, जो आउनको लागि यहाँ चाहिँ तयार हुँदै हुनुहुन्छ, प्रपर आफ्नो सम्पूर्ण जानकारी लिएर मात्रै आउनुहोला। यहाँ टोयलेटको निकै समस्या छ यहाँ, त्यस कारणले सकिन्छ भने आफूले पनि हल्का एक दुई बोतल पानी बोकेर आउनुहोला। र यो चिसोको सिजनमा आउनुभन्दा यो दसैँ तिहारकोतिरको सिजन राम्रो हुँदो रहेछ। र जो आउन सक्नुहुन्न उहाँहरूलाई म जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई पनि यो पाथिभरा माताले रक्षा गरून्, मनले आँटेको काम पुरा गरून्। Thank you, bye bye.
यो झिनो पानी बोक्नु पर्ने कसको यो?
अब हामी होटेलमा बसेर ब्याक जान लागेको है, ब्याक।
कसको यो? हाम्रो हो कि होइन?
हाम्रो होइन, मलाई थाहा छैन त।
अब हामी जान्छौँ विष्णु सर, होइन त?
अब जान्छौँ डियर सर।
सकियो। पाथिभराको दर्शन पनि गरियो। पाथिभरामा भने नौ दुर्गा मध्येको
यो हाम्रो हो कि होइन भनिदिनु म फेरि।
तपाईँको हो कि तपाईँको?
पहिलो माता चाहिँ पाथिभरा रहेछ।
होइन, ती ऊ छोडिदिनु।
आइयो, रमाइलो गरियो, बसियो। त्यस मौसमले अलिकति च्यालेन्ज पनि गर्यो हामीलाई, ठिकै छ। हामी आएर धेरै रमाइलो गरेर फर्किँदैछौँ।
जाउँ जाउँ, यो भिडियो कति बनाइरहेको छ।
ल
अब यी हाम्रो साथी यस्तो लौरो बोकेर अब हिउँ परिरहेछ, गुटुङटुङ हुने हो कि भन्ने डर पनि लागिरहेछ हामीलाई।
ए लौरो, ल ल ल ल ल, thank you sir, thank you.
ल त्यो भएर लागौँ ल है त।
ल हेलो, गुड मर्निङ, नमस्ते। अहिले हामी यो ताप्लेजुङको फुङलिङबाट हामी अहिले यो झरी, यहाँको अहिलेको माहौल, यहाँको वेदरले हामीलाई कति पनि साथ दिएको छैन। तैपनि हामी त्यो ताप्लेजुङको फुङलिङबाट लडीबुडी गर्दै यो झरीमा, कहिले झरीमा चाहिँ हुस्सुसँग लडीबुडी गर्दै हामी अहिले यो गोपेटार, कहाँको रे डियर सर यो गोपेटार?
यो पाँचथरको
ताप्लेजुङको पाँचथरको गोपेटारमा हामी खाना खान अहिले आइरहेको दृश्य यहाँले बोर्ड पनि देख्न सक्नुहुन्छ। र यहाँको माहौल निकै अहिले कालो झरीको एकदम स्थिति देखिरहनु भएको होला। र म यहाँ हाम्रो डिआर कालाथोकी सरलाई म यहाँको बारेमा के भनिदिनु अनुरोध।
हो, नमस्कार नमस्कार विष्णुजी, नमस्कार। एकदम निश्चित रूपमा हामी ताप्लेजुङको पाथिभरा मन्दिरको दर्शन गरेर फर्किने क्रममा छौँ।
नमस्कार नमस्कार कालाथोकी सर।
आज हाम्रो मौसमले एकदमै च्यालेन्ज गरिरहेको अवस्था छ र पनि यो मौसमलाई पनि हामीले आफ्नै तरिकाले च्यालेन्ज गर्दै अगाडि बढ्ने क्रममा छौँ। हाम्रो यात्रा निरन्तर जारी रहनेछ र हामी यहाँबाट यदि समयले साथ दियो र मौसमलाई अलिकति हामीले च्यालेन्ज गर्न सक्यौँ भनेदेखि दार्जिलिङसम्म घुम्ने प्लानिङमा छौँ। बाटामा विभिन्न बाधा व्यवधान अवरोधहरू त आएकै छन् र यसलाई पनि हामी छिचोल्दै र निचोर्दै हामी आफ्नो गन्तव्यमा अगाडि बढिरहेका छौँ। र हाम्रो मित्र शिवजीले ड्राइभिङ पनि एकदमै राम्रोसँग गरिरहनु भएको छ। उहाँले हामीलाई सुरक्षित साथ एकदम राम्रो गन्तव्यसम्म पुर्याउनुहुन्छ भन्ने कुरा हामी एकदमै आशावादी छौँ। हामी देखिरहेका छौँ पुरा मौसम हुस्सु लागेर पुरा हाम्रो डाँडाकाँडाहरू झरेको अवस्था छ र पनि हामी चाहिँ अगाडि बढ्छौँ।
हिउँ पनि परेको छ नि त सर यहाँ।
एकदम हिउँ पनि परेको छ र गाडी छिचोल्न गाह्रो छ र पनि हामी अगाडि बढ्ने क्रममा छौँ। हामी जान्छौँ र निश्चित रूपमा हामी चाहिँ हाम्रो गोल एचिभ गर्छौँ है त।
ल thank you sir, thank you, thank you. हामी त्यसरी नै हाम्रो प्लान लिएर हामी अगाडि बढ्छौँ। दार्जिलिङ सायद हामी पुगेरै छोड्ने हाम्रो प्रतिबद्धता छ। हेरौँ समयले के गर्छ। Thank you, bye bye. नमस्ते, गुड मर्निङ। अहिले हामी यो ताप्लेजुङको फुङलिङबाट हुँदै लडीबुडी गर्दै हामी अहिले यो पाँचथरको गोठेटारबाट पनि हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूलाई जानकारी गर्ने क्रममा हाम्रो यात्रा अब दार्जिलिङ सिक्किमको यात्रा छ। हेरौँ समयले कहाँसम्म साथ दिन्छ। यहाँहरूले देखिरहनु भएकै होला आजको वेदरले हामीलाई निकै च्यालेन्ज गरिरहेको छ, तर ती सब च्यालेन्जलाई हामीले केही पनि प्रवाह नगरी हामी अगाडि बढ्नेछौँ। हाम्रो डेस्टिनेसन हामी पुरा गरेरै छाड्नेछौँ, किनभने हामीमा यो पनि एउटा आत्मबल छ कि हाम्रो गाडी न्यू गाडी, त्यसमा पनि शिव पन्त मित्र शिव पन्तको ड्राइभिङ स्किल, कन्फिडेन्स लेभलको ड्राइभिङ स्किल भएको कारणले पनि हाम्रो यात्रा पक्का पनि हामी पुरा गरेर छाड्नेछौँ भन्ने मनमा दृढ विश्वास लागिरहेको छ।
लामो ड्राइभिङ
तर हेर्दै जाउँ, समयसँग जुझ्न त को नै पो सक्छ र, तैपनि हाम्रो जुन एउटा प्रतिबद्धतालाई हामी पुरा गरेरै छाड्छौँ भनेर हामी लागि परेका छौँ। समयले हामीसँग च्यालेन्ज गरिरहेको छ, दिनभरि नै गर्ला जस्तो पनि देखिरहेका छौँ, तर हामी हट्ने छैनौँ, डर्ने छैनौँ भन्दै हामी अगाडि बढेको दृश्य यहाँहरूलाई देखाउँदै गइरहेको छु। Thank you. बाँकी हामी भिडियोमा अपडेट गर्दै पनि जानेछौँ। Thank you. ल जानकारीकै क्रममा अब हामी हाम्रै यो कारभित्रकै नै आफ्नै किसिमको इन्जोयमा हामी रमाउँदै हाम्रो यात्रा अगाडि बढाउनेछौँ। ल शिव सर, तपाईँले आफ्नो एउटा गीत, स्पेसल गीत चाहिँ म्युजिक लगाउनु त।
म्युजिक प्लिज।
अहिले हामी यो पाँचथरको चतुरे बजारमा आइपुगिसकेका छौँ। हाम्रो यात्रा कन्टिन्यू अगाडि बढिरहेको जानकारी गराउँदै हामी अगाडि बढ्दैछौँ। Thank you.
अगाडि बढ्यौँ भने
हो
अरे हो नि त साइलो।
त्यही ठिक थियो नि यार।
नबनाउने यहाँ भिड।
बनाउने।
सुरु नि
ल ल अब
अलि साउन्ड छ नि ठुलो। सुरु सुरु स्टार्ट। ल ल हाम्रो सरहरूको डान्स। गाडीमा गीत घन्किरहेको छ।
एउटीलाई भेटाएको।
कालो छ कि? अब ठ्याक्क गाडी चढेको पनि बनाउने के, गाडी जाँदै गरेको।
साह्रै तातो हो लाखे है सम्धि, सम्धि साह्रै तातो छ हो। यता नघुम न है सम्धि, यता।
Enjoy life is enjoy.
म त भ्याउनु होला भाइ, हजुर हजुर, म त भ्याउनु होला भाइ भनेको।
अहिले देखिरहेको ताप्लेजुङको हेवा खोला,
ताप्लेजुङको कहाँ हो?
ए सरी पाँचथर,
हजुर हजुर
पाँचथर इलाम
पाँचथर इलामको हेवा खोला।
होला।
हजुर, म गाडीमा छु हजुर, म गाडीमा छु, त्यही भएर ल म पछि फोन गर्छु हजुरलाई।
यहाँ देखाइदिनु।
हस् हस्।
यो देखिरहेको माई खोलाको पुल।
बर्षा त पछाडि
अहिले हामी 6:45 भइसकेको छ। अहिले हाम्रो यात्रा दार्जिलिङ सिक्किम घुम्ने प्लान, हामी अगाडि बढिसकेका छौँ। हामी
ठाउँ नाउँ के भाइ?
सिमाना क्रस गरेर पशुपति, हाम्रो पशुपति क्षेत्र क्रस गरेर यो दार्जिलिङको सिमाना आइसकेका छौँ। गाडी आफ्नो रफ्तारमा कुदिरहेछ। हिउँ पुरा हिउँ छ यहाँ, सेताम्मे छ।
सेताम्मे पुरा सेताम्मे,
यहाँले देखिरहनु भएको होला।
बाटो राम्रै छ।
बाटो एक्सिलेन्ट छ, तर हिउँले गर्दाखेरि अलिकति हाम्रो ड्राइभरलाई अलिकति गाह्रो परिराखेको छ।
भाइले एकदम सतर्कता साथ होस नगुमाएर चलाइरहनु भएको छ।
हिउँ। र जानकारीको क्रममा यो हाम्रो 7 दिनको यात्रा निकै अरू समयको यात्राभन्दा यो अलिकति पृथक छुट्टै किसिमको, कहिले हिउँमा लडीबडी खेल्दै कहिले चिप्लिँदै हामी अगाडि बढिरहेका छौँ। र हामीले यो पनि चाहिँ यसको लागि पनि हामी अगाडि बढेको हौँ भने हिउँमा यो जिन्दगीसँग अलिकति जुझ्दै जाउँ, अलिकति पैसा जोडी खेल्दै जिन्दगीमा भनेर पनि हामी अगाडि बढेको हो।
पैठे जोडी खेल्दै,
हेर्दै जाउँ कहाँसम्म यो हिउँसँग लडीबडी खेल्दै गइन्छ। र बाँकी हामी भोलिको जुन स्पेसियल यो दार्जिलिङको हामी सिनहरू, त्यहाँको चाहिँ विशेष के छ त्यो हामी भिडियो अपलोडेड गर्दै जानेछौँ।
अपडेट
Thank you. कहिलेकाहीँ प्रकृतिसँग पनि रमाउँदै, कहिलेकाहीँ प्रकृतिसँग पनि जुझ्दै हामी लाइफलाई, आफ्नो जीवनलाई अगाडि बढ्ने, इन्जोय गर्दै अगाडि बढ्नको लागि पनि हामी यो हाम्रो यात्रा सुरु गरेको जानकारी गराउन चाहन्छु। ल, जानकारीको क्रममा अहिले हामी दार्जिलिङको सुकिया भन्ने ठाउँमा हिँडिरहेको दृश्य। सुकिया, दार्जिलिङको सुकिया। तर रात अलिकति अँधेरो भएको हुनाले त्यति क्लियर आएको छैन। दार्जिलिङको मेन सहर। अहिले हामी बिहानको 7 बजेको छ दार्जिलिङको दृश्य।
Good morning everyone. आज हामी यो दार्जिलिङको आफ्नो प्यारो जन्मभूमि, बाबुबाजेले पालामा गुमेको यो दार्जिलिङ आएर पाइलो टेक्न पाउँदाखेरि म धेरै खुसीभन्दा धेरै खुसी आनन्द भोगिरहेको छु। यो जन्मभूमि मेरो नभए पनि मेरो बाजेको पालामा घुमेको यो भूमि अति सुन्दरीय, अति रमणीय देख्न पाउँदा, आएर निहालेर हेर्न पाउँदा अति नै खुसीको साथ, हर्षको साथ यो भिडियो मेरो प्यारो विष्णु दादाको सानो हल्का लिएको छु। धन्यवाद दादा।
Thank you.
माटीमा लाग्ने बेलामा मुर्दार बाहिर गएर कोसिस
Good morning. अहिले हामी यो दार्जिलिङको मेन बजार हुँदै अगाडि बढिरहेका छौँ।
हुँदै
अब हामी दार्जिलिङको मेन मेन 10वटा मेन पोइन्टमा हामी घुम्नेछौँ र यो भिडियोमा हामी कैद गर्ने नै छौँ। र हाम्रो ड्राइभर भाइले भनेअनुसार म सबै ठाउँ घुमाइदिन्छु भनेर भन्नुभएको छ।
जस्तो छ, तर गाह्रो छ। यसलाई तिमी चाहिँ स्ट्यान्डमा राख्नुपर्छ यसलाई।
अहिले बिहानको 7:30 बजिसकेको छ। हामी अब चिया खाएर अगाडि बढिरहेका छौँ। र त्यस्तै गरी हाम्रो ड्राइभर भाइको अनुसार हामी दार्जिलिङको टी गार्डनतर्फ अगाडि बढिरहेका छौँ।
साथीहरूले फेरि त्यति भन्न पाइन्छ फेरि।
र आजको माहौल निकै समयले हामीलाई वेदरले निकै साथ दिएको जस्तो पनि म अनुमान गरेको छु।
मायाले है आफ्नो पार्टी
होइन, तपाईँले पख्नुहोस्, अब मैले विशेष मान्छे
हेरौँ। अहिले हामी दार्जिलिङको गभर्मेन्ट
यहाँ छ, लेफ्ट यहाँ छ।
कलेजमा आइसकेका छौँ। यहाँबाट देखिरहनु भएको छ दार्जिलिङको गभर्मेन्ट कलेज।
आफ्नो मन पराउनु नै घन्टा
Thank you.
यसको भनेको तपाईँको।
जानकारीको क्रममा अहिले दार्जिलिङको यो सेन्ट जेभियर्स जुन हाम्रो राजाले वीरेन्द्र सरकारले यहाँ स्टडी गरेको स्कुलको गेट, यो म त्यो पनि देखाउन गइरहेको छु। कलेज वीरेन्द्र राजाले पढेको कलेज यही हो, दार्जिलिङको सेन्ट जेभियर्स कलेज भनेको यही हो।
सेन्ट जेभियर्स।
अहिले हामी त्यहाँ अवलोकन गरिरहेको दृश्य। यता भाइ पूर्ण श्रेष्ठ।
यो अहिले हामीले देखिरहेको तेन्जिङ नोर्गे शेर्पाले यहाँ ट्रेनिङ गरेको ठाउँ, जो सगरमाथा चढ्नको लागि यहाँ ट्रेनिङ गरेको उसले। यस्तो ठाउँमा आइरहेको छ हामी दार्जिलिङको। यो तेन्जिङ नोर्गे शेर्पाले चाहिँ ट्रेनिङ गरेको, हिमाल चढ्नको लागि कसरी हिमाल चढ्ने भनेर ट्रेनिङ गरेको ठाउँ यो। यो अहिले देखिरहेको दार्जिलिङको आरकेएम म्युजियम, तर यो कोभिड-19 को कारणले अहिले बन्द भएको कारणले हामी त्यहाँ जान सकेनौँ, तर म्युजियम यही नै हो। Thank you. यो अहिले हामीले दार्जिलिङको सिनहरू लिँदैछौँ र पर देखिएको चाहिँ सिक्किम।
बाई दादा, बाई।
बाई। अहिले हामीले चिया खानको लागि हामी यहाँ वेटिङ गरेको दृश्य। जाडो हल्का बढी नै छ यहाँ, त्यस कारणले अलिकति कपडाहरू बढी नै लाउनु परिरहेको छ। अहिले देखिरहेको दार्जिलिङको भ्यू। दार्जिलिङको सफारी कन्टिन्यू।
Darjeeling, good morning. Good morning, Darjeeling.
Chausang Chausang. दार्जिलिङको यात्रा कन्टिन्यू भइरहेको छ। हो, everybody know life is short, but enjoy to be always continue. So we are
Enjoying inside the car.
Thank you.
Darjeeling, Darjeeling, 我哋係尼泊爾翻嚟呢度，Pashupati Nagar 係尼泊爾，尼泊爾位置，嗰個係關口啊，關口 means border gate。關口，關口先入係 Darjeeling，我哋係好開心呢度，而家我哋入車。
Thank you. हुम्काई साई, हुम्काई साई। हाम्रो चाइनिज मित्रले पनि हल्का स्पिच दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। Thank you. अहिले हामी दार्जिलिङको बतासे भन्ने ठाउँमा भिजिट गरिरहेको दृश्य। हाम्रो गोर्खाज जो लडाइँ गरेर जितेको ठाउँ, तर विवश अहिले के भयो के भयो। दार्जिलिङ।
ओके, पुरुष आउनुहोस् यता। तपाईँ हट्नु, तपाईँ हट्दिनुहोस्।
दाजु नमस्ते, गुड मर्निङ।
नमस्ते नमस्ते।
यसको चाहिँ यता ल्याउनुहोस्, ल्याउनुहोस्।
गुम्बा। ल, अहिले हामी यो दार्जिलिङको जोरपोखरीमा आइसकेका छौँ। देखिरहनु भएको छ यहाँको दृश्य, दार्जिलिङ जोरपोखरी। दार्जिलिङको जोरपोखरीमा है शिव पन्त एकदम लडेको दृश्य अहिले हिउँमा चिप्लेटी खेल्दै। ल ल है, जोगिएर हिँड है भाइ। यो दार्जिलिङको जोरपोखरीको हिउँ। उसको राम्रो आउँछ क्या हो त पोर्टेबलको?
प्रोटेक्टमा लाउनु।
अहिले हामी बोर्डरमा, नेपालको बोर्डरमा छौँ। यहाँबाट सिलगढी लगभग 64 किलोमिटर पर्छ यहाँबाट सिलगढी। Hello everybody, once again अहिले हामी यो आज हाम्रो भिजिटको छैटौँ दिन, अहिले हामी यो दार्जिलिङको यात्रा सकेर, भिजिट सकेर ब्याक हामी पशुपति नगर जाँदैछौँ र साथीहरू पनि इन्जोय गर्दै हुनुहुन्छ यहाँ गाडीभित्र। Thank you.
अब एक मिनट उता भ्यूबाट जान्छु ल।
हेलो एभ्रिवान, जानकारीकै क्रममा अहिले हामी यो दार्जिलिङको जुन भिजिट सकेर हामी ब्याक टु इलाम कन्यामको भिजिटको लागि हामी अगाडि बढेको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु।
इलाम कन्यामको चियाबारीले तानिसकेको छ। हाम्रो गाडी आफ्नै रफ्तारमा कुदिरहेको छ। इलाम बजार, इलामको चियाबारी, इलामको चिया बगानको दृश्य। इलामको कन्याम। इलामको कन्याम। हो।
अरे, कितना टाइम लगता है भाई आपको फोटो खींचने में?
ऐसा थोड़ी है, जो मन हो।
ऊ त्यही हो। सुनिरहेको छु, सुनिरहेको छु, टेन्सन नगर्नु।
आउनु, आउनु, तपाईँ आउनु न। आउनु न, आउनु न। आउनु न, आउनु न।
आउनु सर, आउनु। रातोमा यसो घुम्ने कि केही हुन्छ?
आउनु, आउनु। यताबाट आउनु, यताबाट।
ल।
अब राम्रो गर्नु पर्यो।
Good.
तपाईँ आउनुहोस्, यहाँ आउनु।
ल्याउँ, ल्याउँ।
बाक्स, बाक्स।
Good.
Thank you.
Thank you, thank you, thank you.
धन्यवाद, धन्यवाद। ल ल, चिया बगानमा साथीहरू है इन्जोय गर्दै हुनुहुन्छ। तल झर्नुहोस्, तल तल। रितमान कहाँ हो रितमान? चिया बगान यो कन्या मुनिको हो चिया बगान। ल नमस्ते, अहिले हामी इलामको कन्यामको मुनिको यो चिया बगानमा आएको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। र हामी यो 7 दिनको चाहिँ जुन यात्रामा हामीले आज यहाँ फाइनल गर्न गइरहेको छौँ र यहाँ साथीहरूले आफ्नै तालले फोटो खिच्दै हुनुहुन्छ। यसलाई डिआर कालाथोकी सर। त्यस्तै गरी यो अहिले यो हाम्रो 7 दिनको यात्रामा हामीले कतिको इन्जोय भयो, हामीहरूलाई साथीहरूलाई कतिको इन्जोय भयो भनेर म डिआर कालाथोकी सरलाई आफ्नो दुई शब्द भन्दै हामीलाई भिडियो पनि प्रस्तुत गर्न हुन छ भन्ने म अनुरोध गर्दछु।
नमस्कार, नमस्कार विष्णुजी, नमस्कार। एकदमै एकदमै यस्तो एक्साइटेड छौँ कि हामी ताप्लेजुङदेखि लिएर के भन्छ दार्जिलिङसम्मको यात्रा पुरा गरी अब आज हामी कन्याममा हल्का सानो एक दुईवटा स्न्यापहरू हानेर एक सानो भिडियो बनाएर फर्कँदैछौँ।
नमस्कार,
एकदमै सबै साथीभाइहरूको एकदमै मेलमिलापपूर्ण यात्रा एकदमै अविस्मरणीय, एकदमै एकदमै अविस्मरणीय रह्यो र आगामी दिनहरूमा पनि एउटा यस्तै कुनै ठाउँमा हामी एउटा प्लानिङ बनाएर जाने सोचमा छौँ र त्यो जाने दिन आओस्। धन्यवाद विष्णुजी, धेरै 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 धन्यवाद है, एकदमै मेहनत गरिरहनु भएको छ, धन्यवाद।
Thank you, thank you, thank you. अब यसै गरी म यो हाम्रो यात्रामा कतिको इन्जोय भयो भनेर म भाइ पूर्ण श्रेष्ठलाई दुई शब्द छोटकरीमा भन्न म अनुरोध गर्न गइरहेको छु।
नमस्कार, यात्रा साह्रै रमाइलो भयो। एक हप्ताको यात्रामा नेपालदेखि इन्डियाको दार्जिलिङसम्म घुम्दै आउँदै अहिले यो इलामको कन्याम भन्ने ठाउँमा चिया बगानमा अहिले हामी फोटो खिच्दैछौँ। साथीहरूसँग यसरी भेट भएर रमाउनु नै सबैभन्दा ठुलो कुरा हो।
Thank you भाइ, thank you, thank you, thank you.
धन्यवाद।
अब यसै गरी म यो हाम्रो यो प्रोग्रामको भनौँ यो यात्राको नै सिनियर अथवा जुन उहाँले निकै सहयोग गर्नुभएको भाइ शिव पन्तको न्यू कारमा आएको निकै नै उहाँको कारमा हामी इन्जोय गऱ्यौँ। उहाँलाई दुई शब्द यो इन्जोय कस्तो रह्यो त भनेर सोध्न गइरहेको छु।
नमस्ते, नमस्ते।
नमस्ते।
हामीले लामो समयदेखि विदेशमा बस्दाखेरि समय एउटा कहिलेकाहीँ गफ हुन्थ्यो। पूर्वको अति नै सुन्दर ठाउँ ताप्लेजुङ, इलाम, कन्याम घुम्ने हाम्रो एउटा चाहिँ छलफल हुन्थ्यो। त्यो अनुसार आज चाहिँ हामी गएर फर्किन सफल भएको छौँ। विशेष गरी मैले आफूले नै ड्राइभ गरेर लगेर मेरा साथीभाइलाई प्रत्येक ठाउँमा फोटो खिच्ने घुमाउने काम गरेँ। त्यसको लागि मलाई एकदमै आफूले आफूलाई खुसी लागिरहेको छ एकदमै होइन।
खुसी लाग्यो।
अब फेरि पनि मौका मिल्यो भने, अब समयले साथ दियो भने यो टिम अर्को ठाउँमा गएर फेरि इन्जोय गर्नेछौँ।
Thank you, thank you. अब यसै गरी म हाम्रो भाइ रितमानजीलाई पनि दुई शब्द बोल्नु हुन अनुरोध गर्दछु।
Thank you, धन्यवाद दादा, हजुरलाई धेरै धेरै धन्यवाद। दुई शब्द बोल्न दिनुभएकोमा म एकदम आभारी, खुसीको साथ हजुरलाई दुई शब्द प्रयोग गर्न चाहन्छु कि आज हाम्रो यो 7 दिनको भ्रमणमा हजुरले दिनुभएको साथ, मेरा साथीभाइहरूले दिनुभएको साथमा म एकदम खुसी छु। हाम्रो काठमाडौँदेखिको ताप्लेजुङ हुँदै कन्याम हुँदै यता दार्जिलिङ हुँदै आउँदै कन्यामको भ्रमण गरेको उपलक्ष्यमा हामी सबै टिमको एकदम खुसी लागेको छ। धन्यवाद हजुरलाई।
Thank you,
धन्यवाद हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हामी अहिले इलामको कन्याम अविस्मरणीय क्षण चिया बगानमा छौँ। यसै क्रममा हाम्रो यात्राको क्याप्टेन आदरणीय दाजु विष्णु श्रेष्ठज्यूलाई पनि अब केही आफ्ना मनमा लागेका र यात्रामा रहेका अविस्मरणीय क्षणको बारेमा दुई शब्द, मिठो शब्दमा दुई शब्द भनिदिनुमा हार्दिक अनुरोध गरेँ है त।
thank you, thank you dear Damodar sir. यो हाम्रो यात्रा निकै अविस्मरणीय रह्यो। अरू अरू यात्राको भन्दा यो यात्रा निकै छुट्टै, निकै एउटा अचम्म किसिमको पनि रह्यो र यसरी घुम्न पाउँदा निकै निकै खुसी लागेको छ। तर हामीले यो घुम्ने क्रममा हामीलाई यो प्रकृतिले पनि हामीसँग निकै जुझ्न खोज्यो, निकै हामीसँग पाखुरा पनि जुधायो, तर हामी हटेनौँ। कति हिउँ पर्यो, कति के भयो, हामी चिप्लेटी खेल्दै कति हामी चाहिँ लड्यौँ, तर हामी आफ्नो जुन टार्गेटलाई हामी हिट गरेरै छोड्यौँ र प्रकृतिले पनि अहिले हारेर भनौँ अथवा के भनौँ, पाथिभरा माताले जे होस् हामीले आशीर्वाद ल्यायो। हामी अहिले मजाले घाम लागेको मौसम छ र फेरि पनि यसरी हामी कुनै समय मिलेको खण्डमा यसरी नै हामी फेरि आउनेछौँ र भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। Thank you.
एकदम धन्यवाद विष्णुजी र सम्पूर्ण हाम्रो इन्टायर टिम, हामी एकदमै खुसी छौँ, एकदमै अविस्मरणीय क्षणमा हामी घुमिरहेका छौँ र अब आगामी दिनहरूमा पनि हामी यसरी घुम्न पाइयो। सम्धि राजा हाम्रो रितमान सम्धि पनि एक आनन्दसँग घुमिरहनु भएको छ। पूर्ण सर यता आफ्नै काममा व्यस्त हुनुहुन्छ। अरू त खास त्यस्तो केही पनि छैन। अब हामी चाहिँ लगभग लगभग अन्त्यतिर, यस हाम्रो यात्राको अन्त्यतिर छौँ। अब हामी घरतिर जाने क्रममा छौँ विष्णुजी। अब हामी एकैछिनमा हामी फेरि झापा हुँदै चाराली हुँदै जाँदैछौँ। हस् त धन्यवाद। यो अब यो इन्टायर टिम हामी सबैलाई म धन्यवाद दिन चाहेँ है त।
Thank you, thank you. ल फाइनली यो इलामको कन्याम अथवा सबै हामी जति पनि घुम्यौँ, पूर्वको लास्टसम्म हामी घुम्यौँ र यसरी घुम्ने क्रममा हामी अहिलेसम्म स्वच्छ आफ्नो जुन जे चाहेछ त्यो हामीले पुरा गरेर छोड्यौँ र सबैलाई पाथिभरा माताले रक्षा गरेर हामीले यसरी हाम्रो यात्रा पुरा गर्न सफल भयौँ र bye bye Ilam, thank you.
यो निकाल के अनि पर्दा।
दिक्तेल उताबाट दिक्तेल जाने रहेछ। काठमाडौँमा भिमान, लाम, विमानस्थल, दिक्तेल बजार।
यताबाट चितवन छिर्ने छ र बाटो छैन नि। ओ काजी
त्यसो बुझेर सोध्नुपर्छ।
छ भने सोधौँ त यार। छैन होला। यहाँबाट त कहाँबाट चितवन छैन यार। के आन्तरिक के गरेछ? त्यसो छिर्ने हुनसक्छ है।
गाईघाट भन्नु।
यहाँहरूले देखिरहनु भएको सिन्धुलीको सिन,
राजमार्ग।
यो हो सिन्धुली राजमार्ग। हामी
कोट काटेर अगाडि लाग्यो।
सिन्धुलीको फुर्केमा खाना खाएर हामी ब्याक टु काठमाडौँ जाँदैछौँ। हाम्रो 7 दिनको यात्रा पूर्ण रूपमा सफल भएको जानकारी पनि यहाँहरूलाई गराउँदै यो सिन्धुलीको सिन पनि लिन गइरहेको छु।
खै त्यो पैसा त क्या हुन्थ्यो?
To Kathmandu from Sindhuli.
Selfie डाँडा।
Go, go, go.
ऊ हाम्रो उहाँ भेट्यो नि त यसलाई।
उहाँ भेटेको यार।
काठमाडौँ छ है?
सँगसँगै आइरहेको छ।
स्कुटर आउनु भयो नि त।
स्कुटरमा।
उति टाढाबाट हेर्नु त।
यो सिसामा आएर कुनै पनि ड्राइभर, न्यू ड्राइभरले पूजाआजा गरेन भने यहाँ यसको ऐनाको रिफ्लेक्सले चाहिँ गाडीमा असर गरेर मान्छे एक्सिडेन्ट हुने धेरै चान्स हुने भन्ने प्रमाणित गरेको छ। यो सिन्धुलीको यो निकै खतरनाक खतरनाक यो एरिया यो अहिले। त्यस कारणले न्यू ड्राइभरहरूले यसमा चाहिँ ऐना काइँयो ल्याएर यसमा पूजा गर्यो भने अलिकति डेन्जरबाट जोगिन्छ भन्ने विश्वास पनि छ यहाँ। यो मन्दिरलाई। जय माता।
म अब यस्तो भिड, यतापट्टि यस्तो भिड छ, राति 2, 2:30 तुफान आएको छ, झिलिलिली। आज त सातोको नि मेरो।
जे भए पनि ऐना भएपछि अवश्य रिफ्लेक्सन भइहाल्छ।